हेर्नेछौँ। अनि मैले चाहिँ यूहन्नाको पुस्तकबाट लिएर आएको छु। यूहन्ना 1 अध्यायको 1 पद अनि 14 पदलाई हामी पढ्नेछौँ। अनि म तपाईँहरू सबैको निम्ति पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि 14मा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। त्यसै गरी म अर्को पनि पढ्नेछु। यो चाहिँ यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। अनि म चाहिँ तपाईँहरूको निम्ति पढ्नेछु। यहाँ चाहिँ यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै अनि हामीले वचनहरू हेर्दै जाँदाखेरि चाहिँ आदिमा चाहिँ वचन थियो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर स्वयं चाहिँ के भएर आउनुभयो त? हाम्रो निम्ति मानव भएर आउनुभयो। यस संसारमा हाम्रो निम्ति मानिस भएर उहाँले जन्म लिनुभयो। अनि यो चाहिँ हाम्रो निम्ति एकदमै आनन्दको समय छ। डिसेम्बरको महिनालाई चाहिँ हामीले मन्थ अफ जोय भन्छौँ। यो भनेको चाहिँ आनन्दको महिना हो यो। अनि हामी चाहिँ डिसेम्बरको महिनामा एकदम रमाइलो गर्छौँ, आनन्दमय रूपमा हुन्छ, माहौलै फरक हुन्छ। हामीले 11 महिनाको हामी जबसम्म जनवरीदेखि नोभेम्बरसम्मको महिना चाहिँ अलिक फरक हुन्छ, तर जब डिसेम्बर लाग्छ माहौलै फरक हुन्छ। तपाईँहरूले बाहिर पनि हेर्नुभयो भने पनि उज्यालो जतातिर रमाइलो अनि एकदमै हाँसो खुसी होइन, अनि मान्छेहरू पनि पुरै रमाइरहेको हामीले देख्छौँ। यो समय चाहिँ आनन्दको समय रहेको छ। अनि हामीले चाहिँ झन् त्यसमाथि हामीले हेर्छौँ भने सांसारिक मानिसहरू त कति आनन्द गरेर उनीहरूले पुरै रमाइलो गरिरहेका छन्, अनि त्यसमाथि हामी त परमेश्वरका सन्तानहरू हौँ, हामीले त झन् धेरै रमाइलो गर्नुपर्छ। त्यही भएर चाहिँ हामी यसरी क्यारोलहरू गर्छौँ अनि परमेश्वरको सुसमाचार, परमेश्वर जन्मनु भएको सुसमाचार चाहिँ हामीले मानिसहरूलाई सुनाउँदै हिँड्छौँ। अनि त्यसै गरी परमेश्वरको पुत्र मानिसको रूपमा जब आउनुभयो, उहाँले चाहिँ आफ्नो प्रेम हाम्रो निम्ति देखाउनु भएको छ। जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, जब तपाईँलाई कोही मान्छे एकदमै मनपर्छ, तपाईँले त्यो मान्छेलाई गिफ्ट दिनुहुन्छ नि है, त्यो मान्छे तपाईँलाई मन पर्दैन, के तपाईँले त्यो मान्छेलाई गिफ्ट दिनुहुन्छ त? त्यो मान्छे तपाईँलाई मतलबै हुँदैन होइन। तर जो मान्छे हामीले चाहिँ एकदमै माया लाग्छ, एकदमै हाम्रो मनले खान्छ, त्यो व्यक्तिलाई चाहिँ हामीले गिफ्टहरू दिन्छौँ। त्यसरी नै परमेश्वरको लागि पनि हामी एकदमै प्रेमिलो छौँ। हामीलाई चाहिँ उहाँले एकदमै धेरै प्रेम गर्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले हाम्रो निम्ति गिफ्ट दिनुभयो। अनि त्यो गिफ्ट चाहिँ के थियो त? उहाँ स्वयं परमेश्वर स्वयं चाहिँ हाम्रो निम्ति उपहार भएर यस संसारमा आउनुभयो। अनि हाम्रो निम्ति चाहिँ उहाँले आफ्नो रगत बगाउनु भएको कुरा हामी पछि हेर्दै जान्छौँ। अनि परमेश्वर चाहिँ हाम्रो निम्ति एउटा उपहार भएर आउनुभएको छ। त्यसै गरी नै हामी पनि रमाइलो गर्नुपर्छ, किनभने उहाँ चाहिँ हाम्रो निम्ति उपहार हुनुभयो। अनि हामी संसारमा हेर्छौँ भने उनीहरू संसारको मानिसहरूले मनाउने क्रिसमस र हामीले मनाउने क्रिसमस अलिक भिन्न छ, अलिक फरक हुन्छ। किनभने उनीहरूको लागि चाहिँ क्रिसमस भनेको के हुन्छ त, एउटा स्यान्टा क्लस अनि त्यसै गरी बत्तीहरू बाल्ने अनि रमाइलो गर्ने, उनीहरूको लागि चाहिँ डिस्कोमा गएर पार्टी गर्ने त्यस्तो हुन्छ उनीहरूको लागि क्रिसमस भनेको। तर हाम्रो निम्ति चाहिँ क्रिसमस भनेको जब हामीले क्रिसमस मनाउँछौँ भने हाम्रो ख्रिस्ट चाहिँ हाम्रो सेन्टर हुनुपर्दछ। हामीले चाहिँ ख्रिस्टलाई सधैँ हाम्रो सेन्टरमा राख्नु पर्दछ। अनि हामीले क्रिसमस मनाउँदाखेरि संसारले जस्तो जस्तो तरिकाले मनाउँछ त्योभन्दा भिन्न हुनुपर्दछ। अनि हामी आनन्दित त हामी छँदैछौँ होइन, हामी सबैजना आनन्दित छौँ, हामी सबैजना खुसी छौँ। अनि हामी यसरी खुसियाली मनाउन हामी ठाउँ ठाउँमा हामी घर घरमा भेटघाट गरेर हामीले नाचगानहरू गर्छौँ। तर त्यो मात्र होइन, हामी खुसी मात्र हुने होइन, तर हामीले चाहिँ यो कुरालाई पनि ध्यान दिनुपर्छ कि क्रिसमस भनेको चाहिँ ख्रिस्ट चाहिँ हाम्रो सेन्टर हुनुहुन्छ। उहाँ हाम्रो निम्ति यस संसारमा एउटा उपहार भएर आउनुभयो। अनि उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो रगत बगाउनु भयो। अनि त्यो उपहार भएर चाहिँ उहाँले हामीलाई मात्र होइन, तर जतिले उहाँले चिन्नु भएको छैन उहाँका सन्तान सबैजनालाई उहाँले चाहिँ उपहार भएर आफैलाई सुम्पिनु भयो भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा दिनुपर्दछ। अनि यो कुरालाई हामीले आफ्नो हृदयमा पनि राख्नुपर्दछ। अनि त्यसरी नै हामी आनन्दित भइकन क्रिसमस क्यारोलहरू गर्नेछौँ। अनि हामी गीतहरू पनि गाएर हामी नाचगानहरू गर्नेछौँ। अनि म लास्टमा तपाईँहरूलाई म मेरी भन्छु, तपाईँहरूले क्रिसमस भन्नुहोस् है। Merry Happy
Christmas.